यहाँनिर एउटा के भन्छ गलैँचा हाल्नु पऱ्यो। यहाँ भित्तामा चाहिँ एउटा कपडा राख्ने चाहिएको छ हामीलाई। अनि मेन प्रब्लम भनेको नेट छैन क्या यार, यहाँ नेट नभएर एकदम ल्याङ भइरहेछ। बाइक पनि चलाउँछ यसले चलाउन चाहिँ, तर मेरो बाइक चाहिँ चलाएको छैन है तिमीले अहिलेसम्म।
पछाडि बस्छ न।
यहाँ बाइकमा। अनि मेरो अर्को हात पनि जाओस् भने तपाईँ त नि यसलाई पनि हालेर आयो भए पछाडि रिङ फेर्नुपर्छ, रिङ। मेरो फाइनल्ली एउटा सपना पुरा भइसकेको छ, मेरो गाडी किन्ने सपना फाइनल्ली।
ए अहिले अर्को हात भाँचिदिन्छु नि भाइ।
ल फाइनली गाइस यो हामीले लिइसकेका छौँ यो हाम्रो बेडको लागि।
उयो बाइकको पछाडि बाँध्यो है मेरो भाइ।
नुमा यता छन्। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई छु। आजको मेरो भिडियोको सुरुवात मेरो यता तल रुम छेउबाट हुँदैछ। बाइक हामीले झिकिसकेका छौँ। नुमा हल्ला गर्ने को हो रे? हल्ला गर्नु परेन, हल्ला नगरेर सल्लाह गर्नु त यहाँ गर्ने हो। छिटो रेडी भएर आऊ तल। ढुङ्गा हानौँ, म आउँ त्यहाँ, म आउँ, म आउँ त्यहाँ, म आउँ। ढुङ्गा त मैले अहिले तलबाट हान्नु पर्ला फेरि। नुमा माथि छन् भाउजूकोमा। अनि बाइक हामीले झिकिसकेका छौँ, देख्न सक्नुहुन्छ मेरो बाइक यस्तो फोहोर भएर बसिरहेछ, यस्तो माया लाग्दो भएर बसिरहेछ गाइज यार बाइक। ओहो हेर्नु न यार, कस्तो फोहोर भएर बसिरहेछ। बाइक पनि एकलट वास गर्नुपर्ने। किन चाहिँ यो बाइक यस्तो फोहोर हुन्छ भने धोएर ल्यायो भने पनि फोहोर हुन्छ क्या, किनकि यहाँ अगाडि हुन्छ माथिबाट शीत झरेर, शीत प्लस धुलो, यहाँको बाटो अति धुलो छ, त्यो कारणले गर्दा चाहिँ बाइक एकदम फोहोर हुन्छ। अनि प्लस अर्को कुरा भनेको यहाँनिर चाहिँ अहिले फेरि अर्को नयाँ घर बन्दैछन् नि त, त्यही भएको कारणले गर्दा चाहिँ यो नयाँ घर बन्दैछ, त्यही भएर पनि अलिकति डिस्टर्बहरू पनि भइरहेछ अलिअलि, मिसिन सिसिन कराउने यताउति हिजोतिर। अब आजबाट चाहिँ अलिक बन्द हुन्छ, अब भोलिबाट यहाँ घर सुरु हुन थालिसकेपछि हुन्छ। जग खन्नको लागि यस्तो रेडी भइसकेको छ, यता अर्को घर ठडिसक्यो। अब बिस्तारै बिस्तारै यहाँ पनि घर बनाए बनाइ गर्ने भयो। अब यहाँ बन्छ, यहाँ बन्छ, पर बन्छ, यता बन्छ, बस्ती नै हुने भइसक्यो। जे होस् हामी बस्ने ठाउँमा छिमेकीको कमी चाहिँ हुने भएन। अनि दाइ पनि यतै छ, बाइक यतै छ, भाउजूको स्कुटर, हामी सबै ठिकै छौँ, आरामै छौँ। अनि यसो बजारतिर हल्का यसो सरसामानहरू किनमेल गर्न जानु लाग्यो। यसो कार्पेटहरू त अस्ति नै हालिसक्यौँ, के भन्छ गलैँचाहरू ल्याउनु पर्ने छ, एउटा गलैँचा पनि ल्याउनु पर्ने छ, बाइक वास गर्नुपर्ने छ। रुममा सामानै नभएर अलिकति बोल्दाखेरि पनि त्यही साउन्ड रिटर्न आउने टाइपको भइरहेछ कि, किनभने अस्ति हतार हतारमा सरियो मात्रै, धेरै सामान किन्न पाइएन, बजेट पनि थिएन। अलिकति जे गर्छ पैसाले नै गर्छ नि त, त्यति बेलामा एकैचोटि गर्नुलाई अलिकति गाह्रै पर्छ नि त। सो त्यो कारणले गर्दा रुममा केही पनि गरेको थिएन। अब चाहिँ बिस्तारै बिस्तारै रुमतिर हल्का हल्का सामान जोड्नुपर्ने हुन्छ। रुमको हालत त नाजुकै छ यार, केही पनि छैन यार यहाँ, यही ऊ मात्रै छ। यहाँनिर अलिकति मिलाउनु पर्ने छ, अरू भने त्यस्तै हो। यहाँनिर एउटा के भन्छ गलैँचा हाल्नु पऱ्यो। यहाँ भित्तामा चाहिँ एउटा कपडा राख्ने चाहिएको छ हामीलाई। अब बाँकी कपडा यहाँ पनि राखेको छौँ, राख्नु चाहिँ यता पनि छ, तर अलिकति अब बेड छ, बेड मात्र भएर अलिकति साउन्डहरू चाहिँ अलिकति रिटर्न आउँछ यो झ्यालस्याल लाउने बेलामा। त्यही भएको कारणले गर्दा चाहिँ अलिकति यहाँ एउटा अहिले चाहिँ बिस्तारै बिस्तारै हरेक कुरा एकैचोटि नबनाऊँ, बिस्तारै बिस्तारै सबै कुराहरू जोड्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ हामी तल यसो बजारतिर जानुपर्ने काम पनि थियो, एउटा गलैँचा हेर्नु पऱ्यो भनेर जान लागेको। यहाँ ट्याक्क यहाँनिर गलैँचा हालेपछि अलिकति रुम पनि राम्रो देखिन्छ। अनि गलैँचा चाहिँ हाम्रो रुमको यतापट्टि पनि हाल्नुपर्ने छ, यहाँ पनि हाल्नुपर्ने छ। यहाँ चाहिँ अलिक दिनमा हालौँला, सुरुमा रुमको डेकोरेसनको लागि चाहिँ पहिला गलैँचा हालौँ, त्यस पछाडि कपडा हाल्ने हामीले अर्डर गरेर 2-3 दिनमा आउँछ होला, त्यो कपडा हाल्ने पनि, कपडा राख्ने कुरा। अनि त्यस पछाडि भित्तातिर यसो फोटोदेखि लिएर यताउति लाइटहरू सबै कुराहरू म्यानेज गर्नुपर्ने छ। रुम त बनाउनु पऱ्यो नि। अनि मेन प्रब्लम भनेको नेट छैन क्या यार, यहाँ नेट नभएर एकदम ल्याङ भइरहेछ। लाइभ बस्न पनि म माथि भाउजूकोमा गएर बस्नुपर्छ, किनकि भाउजूकोमा चाहिँ अलिकति डाटा पनि हल्का चल्ने भयो माथिल्लो फ्लोरमा। अनि प्लस त्योभन्दा माथि घरबेटीको नेट चाहिँ हाम्रो भाउजूकोसम्म चाहिँ टिप्छ। त्यो कारणले गर्दा चाहिँ लाइभ बस्नलाई चाहिँ म बेलुका रातभरि भाउजूकोमा जानुपर्ने हुन्छ। नेट भएको भए यहाँनिर आनन्दले रुममै बस्नुहुन्थ्यो, यहाँनिर डाटा पनि नचल्ने, अलिकति त्यो चाहिँ समस्या छ। छिटै अब नेटको समस्या पनि सल्भ गर्नुपर्छ। त्यस पछाडि चाहिँ बवाल हुनेवाला छ है, त्यस पछाडि चाहिँ बवाल हुनेवाला छ। ठिकै छ गाइज, अरू भने त्यस्तै हो। अब नुमा माथि भाउजूको पनि गएको, भाउजू पनि तल जानुहुन्छ। अब सबैजना ट्याक्क रेडी भएर बजारतिर जाने। बजार पनि अब यहाँ अलिकति माथि नै छौँ नि त हामी, यहाँ माथि अलिकति खुल्ला ठाउँमा छौँ, त्यो कारणले गर्दा हामी यहाँबाट तलै पुग्नुपर्छ दुवाकोट मोड। के गर्न लाग्यो हाम्रो नुमाले, के गर्न लाग्यो यो स्कुटर झिकेर? के हो कुरो? स्कुटर चलाउन आउँछ होइन तिमीलाई?
कस्तो बेल्ट हान्ने बाइकै चलाएर आउँछु दिदी।
बाइक पनि चलाउँछ यसले चलाउन चाहिँ, तर मेरो बाइक चाहिँ चलाएको छैन है तिमीले अहिलेसम्म।
पछाडि बस्छ न ऊ त्यहाँ बाइक।
यहाँ बाइकमा। अनि मेरो अर्को हात पनि जाओस् भने। अँ भयो भयो।
मेरो त भरै सक्दैन।
भाउजू, ए भाउजू छिटो आउनु न, ढिलो भइसक्यो, बितिसक्यो, रात पर्न लागिसक्यो। बटारेर मात्रै हुँदैन क्या बेबी, बटारेर मात्रै हुँदैन क्या। सामान देऊ रे स्कुटर डिकीमा।
नल्याउने नल्याउने।
ल हाम्रो नुमा राइडर बनाउनुपर्छ, नुमालाई पनि छिटै। अब स्टोर नै झिकिसक्यौँ, नुमा पनि रेडी। तपाईँ रेडी हो? छिटो आउनु। ल जोस दिन्छन् हाम्रो भाउजू, यत्तिकै गइहालौँ भनेको चिसो हुन्छ क्या, सास पर्नु लागिसक्यो। अब आजकलको दिनहरू के पनि भइरहेछ भने ढिला, रातभरि काममा खटिरहेको छु म, लाइभ बसिरहेको छु एकदम। राति 11 बजीदेखि 2-3 बजीसम्म काममा हुन्छु। अनि एकछिन फोन सोन चलायो, भ्लग छ भने भ्लगहरू एडिट गऱ्यो, अनि भिडियोहरू पोस्ट गर्दा ढिला हुन्छ। बिहान सुत्यो, अनि दिउँसो उठ्यो, खानसाना खायो, फेरि ब्याक टु काम, त्यस्तै त्यस्तै भइरहेको छ। सुध्रिया छ नि छोरो अहिले, सुध्रिया छ, सुध्रिया छ क्या, सुध्रिया छ, पहिला जस्तो होइन, अहिले सुध्रिया छोरो चाहिँ। त्यही नै हो भाउजू। अब माथि के सामान लिएर गयो नुमा आउँछन्, त्यसो भए निस्किहाल्नु पऱ्यो, ढिला भइसक्यो। दाइ पनि जाने होइन काममा?
काममा जान लाग्यो।
हाम्रो दाइ पनि आजकल फेरि ब्याक टु ब्याक काम गरेर एकदम टिलिक्क टल्किएको छ, बाइक साइक टल्काएर अहिले त दामी भइरहेको नि होइन?
राम्रो भइरहेछ, राम्रो भइरहेछ।
यस
अब राम्रो हुँदै जानु पर्यो, हुन्छ,
यस यस, हुनै पऱ्यो नि, गर्नै पऱ्यो नि, नगरी त हुँदै भएन नि।
गर्नु पर्यो।
फेरि यहाँ यत्तिको नगऱ्यो भने यहाँ बेजोतै हुन्छ हाम्रो। त्यही भएको कारणले गर्दा हो। घन्टी पनि टिलिक्क देखाएको छ। नुमा भागिहाल्छ यो।
स्कुटी चलाउने मान्छेहरूको किन बोलाउँछ के थाहा त, चाबी बिर्सिन्छ यस्तो छ। बाइक त्यहाँ छ, चाबी छैन। त्यही त, अब बाइक चलाउने मान्छेलाई चाबी थाहा छैन कहाँ राखेको छ भनेर।
यता यति त हो नि उकालो।
सलिनले बाइक चलाउँदैछ गाइज।
सलिन राइडर हो नि, अनि सलिन त राइडर हो नि,
राइडर खै मलाई त्यस्तो लाग्दैन है।
हात उछेर मात्र हो क्या होइन भने बवाल हो। म
चुप्ला चुप्ला तिमी अगाडि चलाऊ। मान्छे आफ्नो तालमा चलाउनु छैन, बाइक अगाडि हेरेर चलाउनु छैन। अहिले गएर मलाई ठोक्दियो भने के गर्ने?
हावा रहेछ।
आयो ओहो, चलाएको रे चलाएको रे। ओइ राइडर भन्दै धेरै जोसमा नआऊ तिमी पनि।
ओके,
ल गाइस, अब एकछिनमा भेट्नुपर्छ। बाई बाई देखिहाल्छ। के छ?
कस्तो जाडो यार, त्यत्तिको यार, पन्जा लाउनै बिर्सिन्छ, त्यो भएको कारणले गर्दा पुरा चिसो भयो। अनि यता तल गनाइछ हेर्न भनेर आएको, भाउजूको स्टोरको हावा सकेर यहाँ हावा हाल्ने काम हुँदैछ उता। हावा ल्याम्मै गएछ, ल्याम्मै थोप्पै बाँकी रहन्छ। धन्न नुमालाई पछाडि हालेर, नुमालाई पछाडि हालेको भए भाउजूको स्टोरको रिङ नै फेर्नुपर्ने अवस्था आउन सक्थ्यो। दुईजना उस्तै उस्तै छन्
ओइ के अरे बढी बोल्छौ तिमी?
होइन, म भने अलिक दुलो मान्छे त, म पछाडि बस्नु हुन्थ्यो। हजुर हाल्यो
निष्ठुरी नसम्झ।
हावा हाल्यो।
हाल्दैछ।
तपाईँ त नि यसलाई पनि हालेर आयो भए पछाडि रिङ फेर्नु पर्थ्यो, रिङ।
पर्दैन।
हेर्नु नि के के भन्छ, तपाईँ म एउटै छ अरे।
क्या
चुप लाग्नु।
तिमीलाई बोरामा प्याक गरेर फालिदिन्छु नि फेरि।
भाउजू हेर्न, भाउजू कति किलो थाहा छ?
हेर्नु न,
के अरे 90 किलोको बोरा पाउँछै पाउँदैन?
92 किलो छन्, 92 किलो,
ऊ त्यहाँ बोरा पाउँछ होला, पाउँछ
पाउँछै पाउँदैन।
92 किलो छन्। अनि
आमा खाउ त खा, बढ्यो है 85 केजीको मान्छे।
बोरा पाउँछ होला, बोरा बोरा पाउँछ होला। अहिले प्याक गरेर फालिदिन्छु तिमीलाई म।
हजुर ऊ चाहिँ कहाँ हेर्ने हामी? गलैँचा माथि।
कलेज
ल गाई यति काम सकाएर माथि जान्छौँ हामी।
स्टार्ट। बच्चा पाउन
मेरो फाइनल्ली एउटा सपना पुरा भइसकेको छ, मेरो गाडी किन्ने सपना फाइनल्ली। दामी दामी फुल रहेछ हेर्नु त, वाहनहरू यताउति गाडीहरू।
आयो
अनि यहाँबाट यो लाइट, भगवान्को लाइट हामी हेर्न खोजिसकेका छौँ। लक्ष्मीको अलिकति राम्रै लागिरहेछ, बल्यो भने झन् राम्रो, करेन्ट आयो भने झन् अहिले गाह्रो पर्ला। बाल्नु नि त।
एउटा फेरि होइन।
यतिको हुनु पऱ्यो कि होइन, लोयालिटी भन्ने पनि हुन्छ क्या मान्छेमा।
चुला
रोयल्टी हुँदैन दाइ अहिलेको बेलामा।
हजुर
लोयालिटी हुँदैन दाइ अहिलेको बेला।
रुममा।
रात पर्न लागिसक्यो, सामान किन्ने चाहिँ सुर्सानै छैन, चिया खाम्रे अनि आएको अनि नुमालाई
अहिले अर्को हात भाँचिदिन्छु नि भाइ। खायो डाइलग। राम्रो मिकी आमामे कसले सलिन सलिन।
प्राइस सुनेरै सातो गयो। तलबाट चिया सिया खाएर यता माथि आएको। अलिक सस्तो सस्तो सामानहरू सकिया छ अरे अहिले, महँगो महँगो मात्र रहेछ। अब तल यसो ओछ्याउन लिएर जाउँ न त, यसो गलैँचा भनेर आएको। यहाँनिर यसो हेरेको, यहाँ पसलमा वाइल महँगो यार, वाइल महँगो। एउटाको नै तपाईँको 11,500, 12,000 रे। अब त्यो हुन त अब पैसा भए त लिएर गएकै राम्रो हो। अब हामी जस्तो मान्छेलाई त्यो 12-13 हजारको भन्दा पनि हामीलाई भनेको होइन 2-3 हजारको काम चलाउनको लागि जे होस् चाहिएको हो। सो त्यो कारणले गर्दा अब यहाँनिर चाहिँ भेटिएन गाइज, भेटिएन। अनि नुमाले उता दराजबाट हेरेको छ अरे, दराजबाटै मगाउँदा ठिक हुन्छ जस्तो कुरा गर्नुभयो। यहाँ आउनु न, आउनु न फेरि रिसाउनु भएको छ क्या हाम्रो नुमाजी पनि फेरि फेरि क्या। बेबी बेबी किन रिसाएको? आउनु न, नरिसाउनु क्या बेबी, किन रिसाएको तिमी? लास्ट महँगो है बेबी यहाँ त, लास्ट महँगो भने हामीलाई चाहिने 2-3 हजारको, यहाँ भेटिन्छ 10-11 हजारको। न दराजमा 2-3 हजारको बरु दामी दामी आउँछ। नुमाले दराजमा हेरेर अरे, अब यहाँ मिलेन, अब हामी चाहिँ दराजबाटै मगाउने हाम्रो कुरा भयो। अब हामी दराजबाटै मगाउँछौँ। ठिकै छ, अब माथि जाने, अब अलिअलि सरसामान किनेर रुमतिरकै डेस्टिनेसन होला जस्तो छ। अब यहाँनिर पसल पनि अर्को एउटा तल छ, यहाँ पनि सोधेको, यहाँ माथि पनि सोधेको, दुई ठाउँमा सोद्धाखेरि रेट है। भाउजू ठिक छ? ल अब जाउँ है त माथितिर। ल फाइनली गाइस यो हामीले लिइसकेका छौँ यो हाम्रो बेडको लागि। नुमा यता छन्, हाम्रो भाउजू यता छन्, म यता छु। अब उतापट्टि सामान नमिलेपछि यहाँ आयौँ, तन्नाहरू किन भनेर आएको खासमा। अनि तन्ना किन्ने मौकामा एउटा डसना पनि चाहिरहेको थियो है, यसो पाहुनाहरू साथीभाइहरू आयो भने पनि थिएन, त्यसको लागि पनि चाहिएको थियो। सो त्यही भएको कारणले गर्दा लिएर जानु लागेको। आफ्नो रुममा पनि त्यो अर्कैवाला हुन्छ नि, यो डसना अर्कैवाला हालेको, त्यसले अलिक जिउ पनि दुखिरहेको थियो। अब जे गर्दा पनि हुन्छ, आफ्नो बेडमा हाल्दा नि हुन्छ, यसो एक्स्ट्रा राख्दा नि हुन्छ भनेर यो लाने कुरा हो। सो फाइनल्ली हामीले त्यो तन्ना र अनि त्यस पछाडि यहाँ सरसामानहरू लिइसकेका छौँ। लुक छन् हाम्रो नुमा यहाँ अब त। ल अनि यहाँ हाम्रो नुमाको सामान पनि आइसकेको छ, ठिकै छ। प्लान भनेको छिनछिनमा चेन्ज हुन्छ क्या, कसैलाई थाहा हुँदैन कति बेला के प्लान चेन्ज हुन्छ हाम्रो भनेर कसैलाई पनि थाहा हुँदैन। ब्याक टु ब्याक छिनको छिनमा क्या। अब अघि के किन्ने भनेर आएको, अहिले यहाँ हामी के किन्दैछौँ। परेन भने परेन, चाहिएको सामान त लानु पऱ्यो नि यार। अब कति सामान किन्नु छ, किन्नु छ यार। जोस रुम डेकोरेसनको प्लानिङहरू धेरै नै छ बबाले। फाइनली गाइज सामानहरू किनेर चाहिँ अहिले हामी आइसक्यौँ रुममा। अनि हामीले चाहिँ के निर्णय गऱ्यौँ भने त्यो अघि किनेको डसना चाहिँ यतै हाल्ने निर्णय गऱ्यौँ। सो यहाँनिर हालेर यस्तो अग्लो बनाइसकेका छौँ हामीले है त। त्यस दामी भयो। अब यहाँनिर गलैँचा चाहिँ ल्याउन पाइएन, थियो तर ओभरै महँगो भएको कारणले गर्दा चाहिँ हामीले ल्याएनौँ। अब चाहिँ हामीले त्यो बिस्तारै दराजतिरबाट मगाउनु पर्ने हुन्छ यहाँको लागि। अनि अब हामीलाई चाहिने भनेको एउटा कपडा राख्ने, अनि त्यस पछाडि एउटा तल डस्ट त्यो के भन्छ गलैँचा, त्यति भएपछि हामीलाई रुममा धेरै धेरै सामान हुन्छ। अनि यसो डेकोरेसनहरू गर्नुपर्छ, लाइटहरूको व्यवस्थाहरू गर्नुपर्छ, प्लानिङहरू दामी छ। जे होस् बबालै बनाउने विचार गरिरहेको छु मैले रुम चाहिँ। अब 1-2 हप्तासम्ममा चाहिँ हुन्छ होला सायद है। नुमा नुमा ठिक छ नि? रिसाएको हो र? ऐना पो हेरिरहेको रहेछ नि यार।
छैन कि थकै लागिरहेको।
थकै लाग्यो तिमीलाई? बिचरा मेरो बुढीलाई थकै लाग्यो यार। अब यो बाइकमा हालेर लिएर आएको क्या, फेरि मैले पनि बाइक चलाउन नसक्ने, भाउजूले पनि नसक्ने, अनि मेरो अर्को दाइलाई बोलाएर चाहिँ लिएर आएको हामीले। जस ठिक छ, सामानहरू ट्याक्क बिस्तारै बिस्तारै जोडिँदैछौँ हामीले है त। अनि अब आजको भिडियो चाहिँ म यतातिर एन्ड गरिदिन्छु है। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुन्छ सेभ गरेर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त। जय नेपाल।